नेपालको संविधानको धारा 217 मा व्यवस्था भए अनुसार कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न नगरपालिकाले उपप्रमुखको नेतृत्वमा नगरसभाबाट आफूहरूमध्येबाट निर्वाचित गरेका 2 सदस्यीय सहित गठन हुने 3 सदस्यीय समिति नै न्यायिक समिति हो। न्यायिक समिति स्थानीय तहको न्यायिक निकाय हो।
न्यायिक समिति चाहिँ नेपालको संविधानले व्यवस्था गरिदिएको स्थानीय सरकारको एक प्रकारको न्यायपालिका जस्तै हो। तर हामीले बोलीचालीको भाषामा र व्यवस्था चाहिँ न्यायिक समिति भनेको हुनाले न्यायिक समिति भन्ने गर्छौँ। जसरी सरकार सञ्चालनमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हुन्छ, त्यस्तै गरेर स्थानीय सरकार सञ्चालनमा चाहिँ न्यायिक निरूपणसँग सम्बन्धित विषयहरू र कानुनी चाहिँ उजुरबाजुरहरूसँग सम्बन्धित विषयहरू हेर्ने स्थानीय सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हो, जसलाई चाहिँ संविधानमा न्यायिक समिति र यसको प्रमुख चाहिँ कुनै पनि पालिकाको नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाको हो भने चाहिँ नगर उपप्रमुख, गाउँपालिका हो भने चाहिँ गाउँपालिकाको उपाध्यक्ष संयोजकत्व रहने गरेर दुईजना सदस्य गाउँसभा या नगरसभाबाट निर्वाचित गराएर राख्ने गरेर व्यवस्था गरिएको छ। त्यो अनुसारको यो न्यायिक समिति सबै पालिकामा भए जस्तै बुढानीलकण्ठमा पनि छ।
न्यायिक समितिले न्याय सम्पादन गर्दा न्याय छिटो, छरितो र प्रभावकारी रूपमा हुने, नागरिकको घरबाटै न्याय प्रवाह हुने र व्यावहारिक तवरबाट विवाद निरूपणलाई प्रोत्साहित गर्ने, कम खर्चिलो, झन्झटिलो अदालती प्रक्रियाबाट उन्मुक्ति पाइने, कागजी न्याय नभई वास्तविकता न्याय प्राप्त गर्न सहज हुने देखिन्छ।
कुनै पनि स्थानीय विवादहरू जस्तो आली धुर मिचेको, अर्काको घरमा परेको पानीको बाछिटा दोस्रो घरमा परेको होइन, अनि पशु पन्छी पालन गर्दाखेरि त्यसले चाहिँ अर्को समुदायलाई आघात परेको, क्षति भएको, दुर्गन्ध आएको, कुनै पनि कल कारखानाहरू सञ्चालन गर्दाखेरि पनि त्यसको दुर्गन्ध फैलिएको, ध्वनि प्रदूषणका कुराहरू भनौँ न। अनि दोस्रो कुरा भनेको घरेलु हिंसाका कुराहरू, इज्जत आमद अनुसार खाना लाउन नदिएको, जस्तो कि अब छोराले बुवालाई खाना नदिएको, अनि हिंसामा गरेको, बुहारीलाई हिंसा पारेको, खाना लाउन नदिएको, इज्जत अनुसार उसलाई बास बस्न नदिएको, ज्येष्ठ नागरिकलाई घरबाट बाहिर निकालेको लगायतका होइन, अर्काको चाहिँ सात सिमाना मिचेको, परापूर्वकालदेखि प्रयोग भइआएको बाटोमा चाहिँ अवरोध सिर्जना गरेको लगायतका यस्ता साना साना घरेलु विवादहरू भनौँ न, यी स्थानीय विवादहरू चाहिँ अड्डा अदालतमा जाँदाखेरि अदालती काम कारबाही अनुसार बहस गर्नुपर्ने, पेशीमा चढाउन पनि एकदम लामो समय कुर्नुपर्ने एउटा इजलासमा जानलाई विवादको लागि होइन, पेशीमा चढ्दा अनि त्यो बहस पैरवी गर्दाखेरि शुल्क लाग्ने, यातायातको खर्च र श्रमको खर्च र समयको खर्च उत्तिकै लाग्ने, यो सबै विषयहरूको कारणले गर्दाखेरि स्थानीय विवादलाई स्थानीयकरण गर्दै निरूपणको अधिकारसहित न्यायिक समितिलाई दिएको हुनाले हामी यो कामहरू गर्दाखेरि अघि भनेका सबै विषयहरू स्थानीय पालिकामा चाहिँ निःशुल्क हुन्छ।
अदालतमा एक पक्षको मात्रै जित हुन्छ, तर न्यायिक समितिमा दुवै पक्षको जित हुने गरी हित हितको सिद्धान्त बमोजिम विशेष गरी मेलमिलापको माध्यमबाट मुद्दाहरू मिलाउने गरेको बुढानीलकण्ठ नगरपालिकाकी उपमेयर अनिता लामाले बताउनुभयो।
न्यायिक समिति चाहिँ एउटा राम्रो प्लेटफर्म हो र हामीलाई पनि के सन्तुष्टि लाग्छ भने हाम्रै आसपासका दाजुभाइ दिदीबहिनीहरूको, आमा बुवाहरूको न्यायिक निरूपणमा प्रत्यक्ष ढङ्गले संलग्न भएर उहाँको सबै विषयहरूमा अन्तर्घुलनशील भएर मेलमिलापको एउटा केन्द्र भागको व्यक्ति बन्न पाउँदा बहुत हर्ष लाग्छ, खुसी लाग्छ र यसले विवादका पक्षहरूलाई खर्च हुनबाट जोगाउँछ अनि समयको बचत गराउँछ र अदालतमा जाँदाखेरि एउटा पक्षको जित हुन्छ, अर्को पक्षले हारेको महसुस गर्छ। हामी यहाँ जित जितको मात्रै होइन, हित हितको कुरालाई सबभन्दा बढी सेन्ट्रलाइज गर्छौँ। मेलमिलापको सूत्रले जित जित भन्छ, हामी न्यायिक समिति त अझ हित हित, जित्दाखेरि पनि दुवैको हित भयो कि भएन, दुवैले यो चिजलाई स्वीकार गर्न सक्ने स्थिति हो कि होइन भन्ने कुरामा असाध्यै धेरै मेहनत गर्छौँ।
उहाँका अनुसार न्यायिक समितिको मुख्य उद्देश्य भनेकै दुई पक्षलाई मिलाएर समस्या समाधान गर्नु हो। त्यसका लागि नगरपालिकामा नगर स्तरीय मेलमिलाप केन्द्र र 13वटै वडामा वडा मेलमिलाप केन्द्र रहेको छ।
यस कार्यमा नगरपालिकाद्वारा नियुक्त गरिएका मनोविमर्शकर्ताहरूले समेत सहजीकरण गर्ने गरेका छन्।
13वटा वडा छ बुढानीलकण्ठ नगरपालिकामा, 13वटा वडामा हाम्रो मेलमिलापकर्ता हुनुहुन्छ र मेलमिलापकर्तालाई सहयोग गर्ने अझ मनोविमर्शकर्ता पनि हामीले वडाइमा खटाएका छौँ, जसले काउन्सिलिङ गरेर मेलमिलापको लागि positive environment and energy create गरिदिन्छ। त्यसकारण यो न्यायिक समिति चाहिँ संविधानले पनि दिएको र स्थानीय सरकारको एउटा अति महत्त्वपूर्ण अङ्ग हो।
बुढानीलकण्ठ न्यायिक समिति न्यायिक निरूपणमा तथा न्यायिक कार्य सम्पादनमा निकै अब्बल रहेको कुरा लगातार 4 वर्षसम्म आन्तरिक मूल्याङ्कनमा 100% अङ्क हासिल गर्न सकेको अभिलेखबाट देखिन्छ। त्यस्तै जिल्ला अदालतबाट अनुगमन गर्दा समेत यो समितिको कार्य सम्पादन उत्कृष्ट भएको पाइएको छ।
हामीले आफ्नो कार्यक्षेत्राधिकारभित्र पर्ने विषयहरू मेलमिलाप अथवा निर्णय गर्ने गरेका छौँ र आजसम्मको अभिलेखमा यो 2 वर्ष यता चाहिँ सबभन्दा बढी मेलमिलापको माध्यमबाट नै न्यायिक निरूपण गरेको घटना हामीले ब्रेक गरेका छौँ।
न्यायिक समितिमा एक वर्षमा 90 देखि 115 वटासम्म मुद्दाहरू दर्ता हुन्छन्, जसमध्ये धेरैजसो मेलमिलापबाट र केही मुद्दाहरू निर्णयबाट टुङ्गाएको छ। न्यायिक समितिले निरूपणका विषयलाई जनमासमा थप सुसूचित गर्ने ढङ्गले तथा न्यायिक समितिको कार्य सम्पादनको विषयमा सार्वजनिक राय लिने अभिप्रायले सबै वडामा नागरिकसँग न्यायिक समिति सञ्चालन गरेको छ। यस कार्यबाट न्यायिक समितिको कार्य प्रक्रिया, नागरिकहरूलाई न्यायिक समितिप्रतिको विश्वासका कारण स्थानीय सरकारसँग नागरिकहरूको सहकार्य आदिका विषयमा यो कार्यक्रम निकै फलदायी छ।